वितरण गर्ने व्यापारीको हितमा काम गर्ने लम्की वितरण संघले आफ्नो चौथो वार्षिक साधारण सभा बर्दियाको पर्यटकीय नगरी ठाकुरबाबामा सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल वितरण संगठन केन्द्रीय अध्यक्ष हरिराज पन्तले कार्यक्रमका वक्ताहरूले राखेका जिज्ञासा मेटाउँदै एक आपसमा अनावश्यक प्रतिस्पर्धाले गर्दा हामी स्वयंलाई त्यसको घाटा भइरहेको उल्लेख गर्नुभयो।
अरू बाहिरको कोही पनि हुँदैन, हाम्रै साथीहरू हुनुहुन्छ। युवराज सरको डिलर गरिरहनु भएको हुन्छ, अनि उहाँको बजारमा माल अलिअलि चलाउनुहुन्छ, दुःख झेलो गर्नुहुन्छ, अनि यो काम हुत्याउन पर्छ भन्ने हिसाबमा फेरि अर्को सर लाग्नुहुन्छ। अनि त्यहाँनिर विभिन्न खेलाहरू हुन्छन्, अनि एउटा प्रतिनिधिलाई प्रभावमा पारिन्छ र त्यो काम उता जान्छ। हिजोको दिनमा त्यस्ता भएका घटना हामीसँग थुप्रै छन्। कारण किन भन्दा हामीसँग अपनत्व थिएन, हामीसँग युनिटी थिएन, त्यस हिसाबले यी कामहरू भएका थिए। आज त युवराज सर र यहाँहरूको बिच एउटा सामिप्यता भएको छ, यहाँ र उमेश सर बिच अर्को सामिप्यता भएको छ। त्यस हिसाबले हामी एउटा
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल वितरण सङ्घका संस्थापक अध्यक्ष गोविन्दराज कर्माचार्यले वितरक भएका कारण उद्योगहरूले आफ्नो लक्ष्य हासिल गर्न सकेको बताउनु भएको छ। उहाँले वितरण भनेको उद्योगपछिको दोस्रो तहको व्यापारिक क्षेत्र भएको बताउँदै विभिन्न समस्याहरू समाधान गर्न वितरण सङ्घको आवश्यक रहेको बताउनुभयो।
सुरक्षित पार्न आवश्यक छ। त्यसको लागि हाम्रो एकजुटता पनि आवश्यक छ र त्यसको लागि अघि नै साथीहरूले भनिसक्नुभयो कि हाम्रो जिम्मेवारी तपाईँको हाम्रो स्रोत केन्द्र जस्ता हाम्रा जुन उत्पादकहरू छन्, उत्पादक र डिलरको बिचको सम्बन्ध सुमधुर हुन जरुरी छ र सँगसँगै उत्पादकहरूले पनि के बुझ्नु पर्यो भनेपछि यदि वितरक सुरक्षित रह्यो भने उहाँको उत्पादन र उहाँको व्यवसाय पनि सुरक्षित रहन्छ।
छँदैछ। व्यापारीहरूको बिचको ठुलो व्यापारीहरूको सङ्गठन यो, तर पनि छायामा परेको हामीलाई चिनाउनलाई धेरै गाह्रो भइरहेको छ। जस्तो हामी कोहलपुर वितरक सङ्घ करिब 2 वर्ष जति भयो हामीले पहिलो साधारण सभा हामीले गरिसकेका छौँ। अनि अनुमान लगाउँदाखेरि जस्तो वितरक भनेर चिनाउनलाई नै धेरै गाह्रो भइरहेको छ हामीलाई। जस्तो अब अरू वाणिज्य सङ्घहरूले पहिलेबाट आफ्नो भूमिकाहरू धेरै गरिरहने अनि अन्य राजनीतिक दलहरूतिर अन्य खालको क्षेत्रहरूबाट पनि गर्दाखेरि वाणिज्य सङ्घलाई बढी महत्त्व दिइराखेको र हामी वितरक सङ्घहरू अलिअलि ओझलमा परिरहेको देखिरहेको छ। र अब यो हामी वितरक सङ्घको साथीहरू कस्तो खालको परिस्थितिमा रहेछौँ भने हामी जस्तो अब कैयौँ साथीहरू त धेरै अनुभवी व्यापारीहरू पनि हुनुहुन्छ। धेरै अनुभवी व्यापारीहरू भइरहँदाखेरि हामी नयाँ आइरहेको व्यापारी पनि पुरानो अनुभवी व्यापारीसँग प्रतिस्पर्धामा लाग्नुपर्ने हाम्रो खालको व्यवसाय। किनभने अब म अब डिलर लाइनमा आएँ, म भर्खर हुँ सामान्य।
कम्पनी बिना हामी सम्भव छैन, हामी बिना कम्पनी सम्भव छैन। यो कुरालाई हामीले मध्यनजर राखेर हिँड्नै पर्ने हुन्छ। र कम्पनी के छ भने के त्रुटिहरू छन् भने हो हुन सक्छ, तपाईँ बसेर सहज गर्दै हिँड्नुपर्ने बेला पनि हुन्छ। र अर्को कुरा के छ भने भर्खरै हाम्रो चाहिँ कोहलपुर वितरण सङ्घको अध्यक्षज्यूले चाहिँ भनेर जानुभएको सन्दर्भमा केही जोड्न गइरहेको छु। हो, भिटिएस आवश्यक हो, कसको निम्ति आवश्यक हो? कम्पनीको निम्ति आवश्यक।
छन्, धेरै भित्रका समस्याहरू उठिरहेका छन्। साँच्चै पनि भित्रका समस्याहरू थुप्रै छन्। यी समस्या समाधान गर्ने हाम्रा निकायहरू कहाँ हुन् त? हामी उद्योग वाणिज्य महासङ्घ हुन् कि कहाँ हुन् भन्ने कुरामा हामीले धेरैपल्ट छलफल गर्दा हाम्रो समस्या समाधान गर्ने हाम्रै महासङ्घ हो, हामीले बाहिर जानु पर्दैन। हाम्रा समस्याहरू भनेका हामी भित्रकै समस्या हुन्, बाहिरका समस्या होइनन्। हामीलाई कुनै बाहिरी तत्त्वले समस्या गरेको छैन। हाम्रा समस्या हाम्रै भित्रका। तपाईँ हामी एक आपसमा यदि सूक्ष्म तरिकाले प्रतिस्पर्धा, सही तरिकाले प्रतिस्पर्धा गर्ने हो भने हामीमा समस्या हुँदैन। यसले कति उधारो दिएछ, यसले मैले किन उधारो नदिने, यसले फलानालाई यति चाहिँ माल पेलेको छ, मैले किन नपेल्ने भन्ने खालका समस्या नै हाम्रा हुन्। फलानाले त्यो डिलर लिएको छ, त्यसको डिलर म कसरी फुत्काउने भन्ने समस्या हाम्रा हुन्। हामी सही तरिकाले, हामी एउटा अनुशासित तरिकाले हामी साँच्चै बस्ने भने हाम्रा समस्या धेरै ठुला समस्या छैनन्।
लम्की वितरण सङ्घका अध्यक्ष युवराज न्यौपानेको सभापतित्वमा भएको कार्यक्रममा नेपाल वितरण संगठनका केन्द्रीय सदस्य मदनराज न्यौपाने लगायत कैलाली वितरण सङ्घ, कोहलपुर वितरण सङ्घ, नेपालगञ्ज वितरण सङ्घका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। लम्की वितरण सङ्घका सदस्य धनीराम खनालले सञ्चालन गर्नुभएको कार्यक्रममा स्वागत मन्तव्य तिलक खनालले राख्नुभएको थियो। कार्यक्रममा लम्की कैलाली क्षेत्रमा रहेर वितरण व्यापार गर्ने 65 जना सदस्य रहेको वितरण सङ्घमा आबद्ध व्यापारीहरूको सहभागिता थियो।